दशैं मनाउन घर हिँडेका यात्रु राजमार्गका होटलमा बासी खाना महँगो मूल्य तिरेर खान बाध्य छन्। चालक रिझाएर यात्रुमाथि ठगी गर्ने व्यवसायप्रति स्थानीय प्रशासन भने मौन छ।
चालकले राजमार्गका एकान्त स्थानमा खोलिएका लाइन होटल अगाडि गाडी रोकेर खाना खान पुर्याउँछन्। यात्रुले बासी खानाको महँगो मूल्य तिर्नु परे पनि चालकले कमिशन पाउने लोभमा एकान्त स्थानका होटल अगाडि गाडी रोक्दा यात्रुले अर्को विकल्प रोज्न पाउँदैनन्।
यात्रुहरूलाई धेरै दुःख भोग्नु परिरहेछ। अब एकान्त ठाउँमा होटलमा रोकिदिन्छ गाडी, अनि चालकहरूको कारणले बासीतासी खाना खानुपर्छ अनि पैसा पनि बढी तिर्नुपर्छ। यस्तै त धेरै ठग्ने काम भइरहेछ।
राजमार्गमा चालक नरिझाए होटल सञ्चालन गर्न कठिनाई हुने होटल सञ्चालक बताउँछन्। राजमार्गमा खोलिएका यस्ता होटलले गाडीका चालक सहचालकलाई निशुल्क खाना खुवाउँछन्। गाडी रोकिदिए बापत चालकलाई 2000 भत्ता दिनुपर्ने बाध्यताका कारण होटलले यात्रुसँग चर्को मूल्य लिनु परेको उनीहरूको भनाइ छ।
पहिले सुरुमा त अब 1000सम्म चाहिँ दिने गरेको थियो, अब 1000 दिँदा पनि अब उनीहरूले नमान्ने, अहिले 2000 2500 माग्ने। त्यस कारणले अब उनीहरूले चाहिँ त्यति दिन हामीले सकिँदैन। त्यो नसकेको कारणले अब हाम्रो व्यवसाय पनि हामीले अब चलाउन नसक्ने भयो।
जिल्ला प्रशासन कार्यालय मकवानपुरले राजमार्गको होटल अनुगमन गरिरहेको बताएको छ। अनुगमन गर्ने तर बासी सडेगलेका खानेकुरा बिक्री गरे पनि होटल सञ्चालकलाई कारवाही गर्न नसक्दा राजमार्गमा यात्रु ठगिने क्रम भने रोकिएको छैन।
गुणस्तरको लागि चाहिँ हाम्रो खाद्य तथा गुणनियन्त्रण कार्यालयबाट त्यसको गुणस्तरको सुनिश्चितताको लागि खाद्यबाट छुट्टै टोली पनि अनुगमनलाई गएको अवस्था चाहिँ छ। अब भनेपछि पर्टिकुलर रूपमा कुनै उपभोक्ताले म ठगियो भनेर कम्प्लेन गर्यो भने हामी इमिडिएट रूपमा एक्सन हुन्छ। हाम्रो रिचुअली चाहिँ अब सिस्टममा जाने अनुगमनले चाहिँ हामी त्यसो देख्दैनौँ।
चाडबाडका बेला अघि पछिभन्दा बढी मूल्यमा टिकट काटेर यात्रा गरिरहेका यात्रु वर्षैपिच्छे बासी खाना खान बाध्य छन्। राजमार्गमा होटल व्यवसाय गरेर ठगी धन्दा चलाउने व्यवसायीलाई स्थानीय प्रशासनले कारवाही गर्न नसक्दा झन यस्तो प्रवृत्ति मौलाएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।